आज हामी यहाँ हाम्रो दार्जिलिङ कङ्ग्रेस अफिसमा आएका छौँ अनि हाम्रो बिचमा हाम्रो अल इन्डिया कङ्ग्रेसको जेनरल सेक्रेटरी अनि बङ्गालको प्रभारी गुलाम अहमद मीर साहब हुनुहुन्छ, जो फर्मर मिनिस्टर जम्मू कश्मीरको हुनुहुन्छ र वर्तमानमा कङ्ग्रेसको लेजिस्लेटिभ पार्टीको लिडर हुनुहुन्छ जम्मू कश्मीर एसेम्ब्लीमा। हाम्रो बिचमा अम्बा प्रसादजी हुनुहुन्छ, जो झारखण्डको फर्मर एमएलए हुनुहुन्छ र अहिले उहाँ एआइसिसीको सेक्रेटरीको रूपमा बङ्गालको उहाँले जिम्मेदारी पाउनुभएको छ। अनि हाम्रो बिचमा हाम्रा स्टेट प्रेसिडेन्ट शुभाङ्कर सरकारजी, हाम्रा जेनरल सेक्रेटरी पार्थोजी अनि हाम्रा डिस्ट्रिक्टका अनि ब्लकका र युथका हाम्रा दार्जिलिङका पनि नेताहरू हुनुहुन्छ। आज हाम्रो यो दार्जिलिङ आगमन चाहिँ हाम्रा राष्ट्रिय नेतृत्वको उत्तर बङ्गालको भ्रमणको सिलसिलामा आएको हो र दार्जिलिङबाटै हामी सुरु गर्दैछौँ। यसपछि हामी उत्तर बङ्गालका विभिन्न ठाउँहरूमा जानेछौँ। यो हाम्रो लागि अत्यन्त खुसीको कुरो हो कि दार्जिलिङमा कङ्ग्रेसको उच्च नेतृत्व यहाँ आउनुभएको छ र दार्जिलिङको मुद्दाहरूसँग आफैलाई जोड्न उहाँले चाहनुभएको छ। र यो भ्रमण पश्चात यो भ्रमणमा सबैको यहाँका जनसाधारणसँग र हाम्रो अर्गनाइजेसनका नेताहरूसँग सबैसँग भेट गरेर यहाँका के मुद्दाहरू छन्, त्यसलाई कुन प्रकारले आउँदो यो चुनावमा हाम्रो म्यानिफेस्टोमा हामी राख्न सक्छौँ र चुनावमा कसरी हाम्रा यहाँका स्थानीय मुद्दाहरूलाई ठाउँ दिन सक्छौँ, यो सबै बुझ्नको लागि यहाँहरू आउनुभएको हो। जसरी कि हामी सबैजना जान्दछौँ, बितेका 15 वर्षदेखि यहाँ जुम्लाको सरकार चलिरहेको छ, यहाँ केवल झुटको राजनीति भइरहेको छ र यो दार्जिलिङ क्षेत्र विशेष गरी दुई राजनैतिक ध्रुवको बिचमा फँसेको छ। एकपट्टि टिएमसीको अत्याचार अनि भ्रष्टाचारको राजनीति छ भने अर्कोपट्टि बीजेपीको झुटको र साम्प्रदायिकताको एउटा राजनीति चलिरहेको छ। तर यहाँ हामी सबैलाई याद गराउन चाहन्छौँ, याद दिलाउन चाहन्छौँ, जसरी हामीले भन्दै पनि आएका छौँ कि बितेको दिनहरूमा जति पनि यहाँ दार्जिलिङमा राजनैतिक र अन्य उपलब्धिहरू, यहाँका स्थानीय उपलब्धिहरू हामीले पाएका छौँ, त्यो सबै कङ्ग्रेसको समयमा नै भएको, चाहे त्यो हाम्रो भाषा मान्यताको कुरो होस् या डिजिएचसीको कुरो होस् या जिटिए एकर्डको कुरो होस्, ती सबै कुरो कङ्ग्रेसको समयमा भएको र आज मानिसले यहाँ परिवर्तन चाहिरहेको छ र त्यही परिवर्तनसँग जोडिने निम्ति यहाँ कङ्ग्रेसको नेतृत्व आएको छ। आउँदो दिनहरूमा यहाँ कसरी चुनाव लड्नुपर्ने, यो 26को जो एसेम्ब्ली इलेक्सन छ, यहाँ कसरी स्थानीय कुरोहरूलाई प्रधानता दिन सकिन्छ, यो सबै कुरोमा आज हामीले छलफल गऱ्यौँ र यस कुरोलाई हामी आउँदो दिनमा आफ्नो म्यानिफेस्टोमा राख्नेछौँ र हाम्रो नेतृत्वले यस सबैलाई सिरियसली लिएर यसलाई अगाडि बढाउनेछ।
आजको मिटिङमा नि जुन त्यो म्यानिफेस्टोमा राख्ने विषयहरू त्यो छलफल भयो भने नि है, त्यो विषयहरू चाहिँ कुन कुन आइडेन्टिफाई गर्नुभएको?
हाम्रो म्यानिफेस्टो कमिटी छ अनि म आजको मिटिङमा म आउँछु त्यसमा।
आजको मिटिङमा चाहिँ के?
हाम्रो म्यानिफेस्टो जो कमिटी छ, यसमा म खास गरी यो भन्न चाहन्छु कि म्यानिफेस्टो कमिटीमा विशेष एउटा ठाउँ यहाँ हाम्रो दार्जिलिङ क्षेत्र पनि प्रतिनिधित्व गर्न सकोस् भनेर म्यानिफेस्टो कमिटीमा मलाई पनि सामेल गरिएको छ। यो यस क्षेत्रको निम्ति एउटा उपलब्धि हो। अनि हाम्रो यहाँ मुद्दाहरू के छन्, विशेष गरी हाम्रो राजनैतिक जो मुद्दा छ त्यो सबै धेरै दीर्घ समयदेखि, एउटा दीर्घकालीन समयदेखि मुद्दा चलिरहेको छ। त्यो मुद्दा छ, यहाँको चिया बगानको मुद्दा छ, यहाँको बेरोजगारीको मुद्दा छ, यहाँको भ्रष्टाचारको मुद्दा छ, यहाँको हर प्रकारको इन्फ्रास्ट्रक्चरको कोल्याप्सको मुद्दा छ। ती सबै मुद्दाहरूलाई हामीले बातचित गऱ्यौँ, त्यस सबै विषयमा हामीले चर्चा गऱ्यौँ र आउँदो दिनमा यी सबै मुद्दाले हाम्रो म्यानिफेस्टोमा र हाम्रो राजनीतिमा ठाउँ पाउनेछ, तपाईँले देख्नु पनि हुनेछ।
क्षेत्रीय दलसित गठबन्धन गर्नुहुन्छ कि यसपालि सिंहको गर्नुहुन्छ?
यस विषयमा अब आउँदो समयहरूमा हामी तपाईँलाई स्पष्ट भन्न सक्छौँ। अहिले हामी यस मन्थनमै छौँ, विचारमा छौँ र खास गरी आज हाम्रो नेतृत्वले आएर भन्नुभएको छ कि यहाँका हाम्रा पार्टीका सबै कार्यकर्ताहरूसँग हामीले बसेर एकपल्ट छलफल गरेर हाम्रो स्थिति के हुनुपर्ने, हाम्रो के दृष्टिकोण हुनुपर्ने र खास गरी क्षेत्रीय पार्टीहरूसँग कुन प्रकारको सम्बन्ध राख्नुपर्ने, यस विषयमा एउटा हामी फिडब्याक दिनेछौँ र त्यस फिडब्याकको आधारमा हामी एउटा निर्णय लिनेछौँ।
दार्जिलिङमा प्राइमेरी मुद्दाहरू त धेरै तपाईँले भनिहाल्नुभयो, तर अहिले मेन मुद्दा छ दार्जिलिङको एउटा सेपरेट स्टेट, एउटा 11 लेफ्ट आउट जुन एउटा छ, अनि यस्तो खालके यस्तो टाइपको सेपरेट स्टेट 11 लेफ्ट आउटलाई तपाईँहरू कङ्ग्रेस पार्टीले कस्तो प्रकारले हेर्नुभएको छ?
हामीले दार्जिलिङको इतिहास हेऱ्यौँ भने यो हाम्रो गोर्खाल्यान्डको जो डिमान्ड छ, जो पुरानो डिमान्ड हो, यससँग सम्बन्ध राख्ने र यसलाई सम्बोधन गर्ने कुनै पार्टी राष्ट्रिय पार्टी छ भने त्यो केवल कङ्ग्रेस पार्टी मात्रै छ। सम्बोधन भन्नाले यससँग एन्गेज गरेर केही सोल्युसन ल्याउने यदि इतिहास छ भने कङ्ग्रेस पार्टीको मात्रै छ। भाजपाले पनि यसलाई सम्बोधित त गर्यो, तर त्यसको केवल झुटको मात्रै सम्बोधन थियो। भाजपाले यो 14-15 सालमा जति समय यहाँ दार्जिलिङसँग जोडिएको छ, एकै इन्च पनि यस विषयमा प्रगति गरेको छैन, जबकि हाम्रो एउटा इतिहास छ। यही मुद्दालाई लिएर नै पहिले डिजिएचसीको पनि एकर्ड भएको, जिटिएको पनि एकर्ड भएको, सिक्स सेड्युलको बिल पनि पार्लियामेन्टमा आएको, यो सब कङ्ग्रेसको समयमा भएको। र यसैले गर्दा कङ्ग्रेस पार्टीले मात्रै यस मुद्दालाई संवैधानिक प्रकारले सम्बोधन गर्न सक्छ र यसको समाधान ल्याउन सक्छ भन्ने कुरो हामी मान्छौँ। यही कुरो जनताको बिचमा पनि हामी लिएर जानेछौँ र यो मुद्दा हाम्रो दार्जिलिङसँग कहिले पनि अलग हुन सक्दैन। दार्जिलिङको जहिले पनि कुरा हुन्छ राजनैतिक कुरा, यो मुद्दा पनि जोडिन्छ अनि कङ्ग्रेस पार्टी यसमा सम्बद्ध भएर काम गर्नेछ।
यो मेनिफेस्टोमा यो कुराहरू हाल्नु सक्नु तपाईँ हाल्नुहुन्छ?
निश्चय नै आउनेछ।
गोर्खाल्यान्डै भनेर हाल्नुहुन्छ कि
हामी यसलाई अब कसरी मेनिफेस्टोमा हाल्छौँ त्यो तपाईँको सम्मुख आउनेछ। तर गोर्खाल्यान्डको मुद्दालाई, यो हाम्रो जो राजनीतिक धेरै पुरानो मुद्दा छ, यसलाई कङ्ग्रेस पार्टीले हमेसा एउटा ठाउँ दिएको छ।
होइन? अरूले त
तपाईँलाई याद होला कि जब 86को आन्दोलन चल्दै थियो, त्यस समयमा जब यहाँ एकदम भीषण आन्दोलन चल्दै थियो, त्यस समयमा यहाँको राज्य सरकारले यस मुद्दालाई एउटा एन्टी नेसनल मुद्दा भनेर घोषित गर्न तयार थियो। र यदि त्यस समयमा एन्टी नेसनल हामी घोषित भएको भए आज हाम्रो त्यही हालत हुने थियो दार्जिलिङको जस्तो नक्सलीहरूको भएको छ। एन्टी नेसनल भन्दै गोली हान्दै ठोक्दै मार्ने थियो। तर त्यस समयमा राजीव गान्धीजीको इन्टरभेन्सनले गर्दा उहाँले भन्नुभयो यो एन्टी नेसनल मुभमेन्ट होइन, तर यो यहाँहरूको एउटा पहिचानको मुभमेन्ट हो र यो डेमोक्रेटिक मुभमेन्ट हो। यसैले गर्दा आजसम्म पनि पोलिटिकल ल्यान्डस्केपमा गोर्खाल्यान्डको कुरा गर्ने हामीलाई आजादी छ र यसैले हामी मान्छौँ कि कङ्ग्रेस पार्टी मात्रै हो जसले यसलाई सम्बोधित गर्न सक्छ, जसले यसलाई मान्यता दिन्छ, यस आकाङ्क्षालाई बुझ्छ र यस आकाङ्क्षाको बारेमा एउटा संवैधानिक सल्युसन हामी ल्याउन सक्नेछौँ।
भाजपाले त पिपिएच भनेर हाल्यो होइन, कङ्ग्रेसले चाहिँ के भनेर हाल्नु?
भाजपाले हालेको नहालेको त्यसमा के फरक पर्छ र?
गोर्खाल्यान्ड होइन, पिपिएच भनेर
म त भन्छु भाजपाले आज भन्नुपर्छ कि दार्जिलिङमा स्वर्ग ल्याउँछु भनेर, किनभने जब झुट नै बोल्नु हो भने त जे भन्दा पनि भइहाल्यो। हामी त्यस प्रकारको राजनीति गर्दैनौँ। हामी जे गर्छौँ एउटा रेस्पोन्सिबल राजनीति गर्नेछौँ, जो पोसिबल राजनीति छ र जो संविधानमा हामीलाई पोसिबल छ त्यसको लागि हामी गर्नेछौँ। हामीलाई भाजपासँग कम्पेयर गरिरहनु त्यो कुनै आवश्यकता पनि छैन।
गोर्खाल्यान्ड चाहिँ पिपी माने संविधान माग सम्झिनुहुन्छ तपाईँ?
गोर्खाल्यान्डको जो माग छ, यस मागलाई हामी मान्छौँ, यसलाई मान्यता दिन्छौँ कि एउटा जेन्युन माग हो भनेर। र यसको के सोल्युसन हुनुपर्छ त्यो त आउँदो दिनमा कन्स्टिट्युसनमा हामी खोज्नेछौँ, कन्स्टिट्युसनबाट हामी निकाल्नेछौँ।
क्षेत्रीय दलहरूसँग तपाईँहरूको के कस्तो यो जुन भिजिट आउनुभयो त्यस्तो के सम्बन्धहरू के गर्नुभयो?
क्षेत्रीय दलहरूसँग अहिले हामीले हाम्रो कुरालाई अगाडि बढाइहालेको छैन। जसो मैले भने यहाँ हाम्रो सबै नेतृत्वहरूको फिडब्याक लिएर, लोकल लिडरसिपको फिडब्याक लिएर, हाम्रो एआइसिसीको लिडरसिपसँग मिलेर बसेर एउटा हामी निर्णय लिनेछौँ।